एक्स इन्टु एक्सलाई ठोक्यो भने x square, y into y, y square। मुनि को छ? एक्स वाइ छ है। के छ? X minus y। यो त अब तिमीले ऊ भुँड आमाको पेटमा हुँदै जानेको फर्मुला हो। के अरे? X square minus y square। के आउँदैन? आउँदैन होइन, एड्रेस दियो, म मार्न आइहाल्छु नि यति लामो चिलाउनेको उठेर। के चकडो लिचली टक्कसँगले आज मात्र साह्रै ठग दिन रहेछ। साह्रै पैसा भएन भन्दै भगवान्लाई के भन्दै हिँड्दै थिएँ कि सरापे फेरि हिँड्दै थिएँ, बाटामा ठ्याक्कै 1000को पैसा देखेँ क्या। मात्र यसो निकाल्छु त खेलौना ब्याङ्क पो भन्छ मादरचोद। कस्तो दिन साह्रै खराब आज। बाहिर निस्केको यसो घुम्न भनेर मात्र पैसा माग्ने हुन्छ नि त्यो साडी लगाएर आउने केटी जस्तो देखिने त्यस्ताहरूले पछ्याएर जिन्दगी। ल र आज चाहिँ 10को है। अब तिमीले यस्तो खालको टाइपको क्वेसन छाड्यो भने तिमीहरूलाई गाँड मराउनुबाट कसैले रोक्न सक्दैन अरे। यमराजले त बरु कराईबाट कालो कराईमा छिर्नबाट रोक्लान्, तर 10 कक्षामा फेरि पछि अहिले राम्रो नपढ न, ए भर्खर सुरु त हुँदैछ नि भन्दै होला, पछि तिमीहरूको सेकाउँछ फेरि। त्यही भएर अहिलेदेखि मस्त पढ। यस्ता क्वेसन मिलायो भने 2-4 मार्क्स मिलाइहाल्छौ। मैले एकचोटि भिडियो हेर न, एकचोटि हेरेपछि तिमीहरूलाई जसै आइहाल्छ यो, यति मलाई सजिलो बनाइदिन्छु म। केही आउँदैन भने हेर, बुझ्यौ नि, केही आउँदैन भने यति सजिलो। अब म दुई तिनवटा गराउँछु यहाँ, अहिले म क्वेसन पनि हालिदिन्छु, पहिला आइसकेका क्वेसन मात्रै गराउने हो क्या। अब यस्तो क्वेसनहरू चाहिँ जान्ने हो क्या। ल्याङ्ग्वेजवालाले कतिखेर गाँड मार्छ थाहा हुँदैन। गाँड मार्छको अर्थ चाहिँ के हो भन्नु, अब खै के के हो के के धेरै थोक छ होइन। ल हेर, ल सुरुमा हेर यस्तै होइन, आज अलि अलक्षिण दिन रहेछ कि अहिले मेरो फोनले फेरि यहाँ बेहोरा देखाउँछ र ठ्याम्मै दिन्छु। हेर म अस्ति एक बक्सिङ दिएको मात्र झ्यारम झ्यारम गर्छ, साकी साकी डान्स पो गर्छ त। लु यहाँ हेर त, अब यस्तो क्वेसन छ, यसलाई कताबाट हान्छु भने त सुरुमा ल एउटा यो हेर त लु, जस्तै एक्सको पावर एम इन्टु एक्सको पावर एन भनेर तिमीहरूले घाताङ्क इन्डिसिजमा पढ्यौ नि होइन। यसले के भन्थ्यो, यदि दुईवटा एक्स छन् भने, यदि गाँड दुईवटा सेम छन् भने के हुन्छ, माथि शिर जोडिन्छ भन्ने पढेको थियौ नि होइन। नपढे नि अहिले हेर न के अरे, यदि दुईवटा सेम छ भने के हुँदो रहेछ, माथि यहाँ प्लस त थपिन्छ नि, यति होइन त कुरो कहानी। यसैलाई फेरि छुट्याउँदा के हुन्छ, यिनीहरूको डिभोर्स गरायो के हुन्छ, एम र एक्सको पावर एन, यही हो नि त। फेरि यसैलाई सम्भव गराउँदा के हुन्छ, दुईवटा एक्स हुन्छ नि, माथि के हुन्छ एम प्लस एन। फेरि यसैलाई छुट्याउँदा के हुन्छ, फेरि छुट्टिन्छ होइन, यही हो नि फन्डा होइन। ल यसलाई यही कन्सेप्ट होइन त, यो पनि m plus n x plus one, यसलाई छुट्याउँदा लु के हुन्छ, थ्री एक्स मल्टिप्लाई थ्रीको पावर वान, यसैलाई थ्री एक्स मल्टिप्लाई थ्रीको पावर वानलाई के अरे, यो र यो सेम छ भने चाहिँ एउटा लेख्छु, माथि फेरि के गर्छु टसाइदिइहाल्छु। यति हो नि त यिनीहरूको काम, एकदम यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो टाँसेको टाँसै गर्छन् क्या। अब अरू त म सेम गर्छु हेर। अब यस्तो क्वेसनमा तिमीहरूले नमान्ने हुँदैन, म्याथ पढेका छौ, मान्ने कुरा भएन भने तिमीहरूले म्याथमा त्यही गर्लफ्रेन्ड छ भनेर मात्र मान्न सक्दैन, मानेर के गर्नु, फिलिङ गर्न मात्र त्यत्तिकै मुठमारा हुन्छ, हुँदैन नि त होइन। रियलमा चाहियो नि, तर म्याथमा यस्ता हिसाब त मान्न पाइन्छ नि त, कहाँको कन्सेप्ट कहाँ पुऱ्याइदिन्छु यार म। ल हेर कसलाई मान्छु अब, नम्बरलाई मान्ने, यस्तालाई मान्ने कि यी अकडाहरूलाई केही गर्न सकिन्छ त, यो थ्रीको पावर एक्स यसलाई ल मानिदियो, को मान्छौ, थ्रीको पावर एक्स इक्वल टु भोसडा मान्छौ, ल को मान्न भने ए मानिदियो न है, के धेर मान्नु होइन, ए मिन्स आँडै। ल र अब थ्रीको पावर एक्सको ठाउँमा तिमीहरू खत्तै के पुट गर्छौ, ए हो नि त। ल के लेख्छौ, थ्रीको पावर एक्सको ठाउँमा यहाँबाट गरौँ यार, मादर अर लेख्ने यार, ए प्लस थ्री, लौडे प्लस होइन रे, ए मल्टिप्लाई थ्री र यो थ्री एक्सको ठाउँमा पनि कति लेख्छु अरे म, ए, जहाँ जहाँ थ्री एक्स छ म त्यहाँ के लेख्छु, ए लेख्छु होइन, ए, ए इन्टु थ्री, थ्री ए प्लस 12मा गएकाहरूले चाहिँ के के भिडियो बनाउनु भनेर मलाई ला है। ल एले गरेर ठोकिदियो क्रस, यस्तो गराउनु के हुन्छ नि त, ठोकिदिन्छ नि त, ठोक्नु भनेको के मल्टिप्लाई गर्नु हो नि त, a into a, a square plus nine, जसले ठोक्यो त्यो मुनि नै बस्छ नि, ठोक्का नै फेरि सक्यो भने त अनि केले काम चलाउनु, जन्माउनु पर्ने यसले नि। ल अब यसले फेरि कसलाई ठोक्छ, यताकोलाई गएर मुनि छ भने साइडमा गयो भने सधैँ के गर्छ, ठोक्छ। यति मलाई पनि जान्नुभयो त, ठोक्ने कुरा त आइहाल्छ नि तिमीहरू। के गर्छ अरे, ठोक्छ भन्नु नै के हो, मल्टिप्लाई गर्नु हो नि त। ल नाइन कति हुन्छ यो, 28 ए। अब यहाँ केही छैन भने के हुन्छ, प्लस हुन्छ, यता हामफालो भने के हुन्छ भन त, यसको मराइ हुन्छ, यहाँ र माइनस हुन्छ होइन। यहाँ केही भएन भने के हुन्छ, जिरो। ल फ्याक्टराइज गर, अब कसरी गर्छु, थ्री कमन तान्दा पो हुन्थ्यो होला सत्य। ल हेर्दा अब कस्तो आँडे फर्ममा आयो यो त। फ्याक्टराइज हुनलाई के चाहिन्छ, सुरुमा एक्स स्क्वायर चाहिन्छ अनि बिचमा एक्स अनि अरू नम्बर जे भए पनि चाहिन्छ होइन। यहाँ हेर त सबै आँडे पाङ्रे जेठो माइलो बाजेर छुट्टी जस्तो भइरह होइन। ल स्क्वायर त सुरुमा हुन्छ अनि बिचमा को हुन्छ, यहाँ एक्स स्क्वायर छ भने यहाँ एक्स चाहियो नि, यहाँ त्यस्तै ए स्क्वायर छ भने बिचमा को चाहियो, ए चाहियो। यो माइनसवालालाई खत्तै सुरुमा लेख्थ्यो नि, साइन ख्याल गर नि। अनि यहाँ को छ, प्लस नाइन is equal to zero. ल फ्याक्टराइज गर्नलाई के गर्छ भने त टक्कसँगले यसलाई र यसलाई ठोक्यो के हुन्छ, यी दुइटालाई ठोक्यो भने थ्री नाइन चाहिँ कति आउँछ, 27 आउँछ होइन, नाइन टू थ्री 27। अनि यो प्लसको अर्थ के हो, जोड्दा कति आउनु पऱ्यो, 28 आउनु पऱ्यो होइन। लु त्यस्तो खोज त के अरे, मल्टिप्लाई गर्दा कति आउनु पऱ्यो, 27 जोड्दा कति आउनु पऱ्यो? 28। लु भन, 27 1 जा, मल्टिप्लाई गर्दा 27 नि 27, अनि 27मा 1 जोड्यो भने कति आउँछ? 28। यही त हाल्छु नि। भनेपछि तिमीहरूले 28को ठाउँमा को लेख्ने रहेछौ? 27 प्लस 1। यति नै बुझेन भने एड्रेस भन, म आइहाल्छु मार्न तिमीहरूको। यो 2-3 कक्षामा पढ्ने त होइन, कतिमा पढ्छ अन्त मैले नै 9 कक्षा 10मा 9मा गएर जानेको के भन्नु। के गर्छ? माइनसले ठोकिदिन्छ, ए भित्रै टसाइदियो त 27 a minus plus minus 1 a। केही जान्दैनौ भनेर पाराले सिकाइरहेको छु म, कति त जान्ने होला। र अब यहाँ थ्री नम्बर कतिखेर कमन आउँछ? यदि नम्बर यसलाई डिभाइड जान्छ भने थ्रीले जान्छ त गइहाल्छ नि, नगई हुन्छ। यहाँ दुईवटा ए, यहाँ एउटा ए, सबैभन्दा सानो कमन आउँछ थ्री। यो पनि थ्री आयो, यो दुईवटाबाट एउटा ए आयो, भित्र कतिवटा बच्यो? एउटा। थ्री कति छ? 27, 9 थ्री जा माइनस। यहाँ कोही कमन छ त? कोही छैन भने वान त छ नि त। वानले डिभाइड, नम्बर कतिखेर डिभाइड जान्छ भने त्यसले यदि डिभाइड जान्छ भने त्यो कमन हो। ल हाम्रो वान, अनि यहाँ के छ? A minus plus minus 1 9 जा 9। हाम्रो को आयो कमन? ए माइनस 9। अनि को छ हाम्रो? थ्री ए माइनस 1। ए भनेको चाहिँ को थाहा पाइराख नि, थ्री एक्स भन्ने महारथी बसिरह नि, यसलाई सम्झाउने। ल आइदर अर गर त, आइदर गऱ्यो भने के आउँछ? A minus 9 is equal to, अहिले मस्त पढ है, पछि एक्जाममा पास त हुनुपर्छ नि, टप भन्नेले त हानिहाल्छ हेर, गेम पनि खेल्नुपर्छ। माइनस वान उता गयो, अनि कति आउँछ? 1/3। ल हाम्रो ए को भेल्यु त दुईवटा आयो, कपी छैन हेर, यो पनि लेख्दा लेख्दा गरेको कपी होला, यी यतापट्टि यस्तो छ, यसैमा हटाउने निकाल्छ नि। ल when A is equal to 9बाट गरौँ, कहाँ चिलाउँछ यार यस्ता बेलामा। ए is equal to 9 भयो भने के हुन्छ भने त यहाँ होला थ्रीको power x, A is equal to 9, यहाँ के छ हाम्रो ए। ल भेल्यु हाल त थ्रीको पावर एक्स, यहाँ ए को ठाउँमा को लेख्छु म? 9। 9 भनेको थ्रीको टर्ममा हेर, थ्रीको स्क्वायर कति हुन्छ? 9। बेस बेस मिल्यो भने के हुन्छ? माथिकालाई लेख्ने, गाँड गाँड मिल्यो भने शिर शिर इक्वल हुन्छ। यति होइन। एक्स इक्वल टु कति आयो एउटा भेल्यु? 2। के गर्दा? ए is equal to 9 गर्दा होइन। अर्को को छ हाम्रो? A is equal to 1/3। When A is equal to 1/3, थ्रीको power x is equal to a छ, थ्रीको पावर एक्स ए भनेको के छ भने त 1/3। अनि थ्रीको पावर एक्स हेर त यहाँ केही छैन भने के हुन्छ भने त ए प्लस वान छ नि, यसको पावर माथि आयो भने के हुन्छ भने त मुनि छ भने माथि आउँदा के हुन्छ? माइनस वान बोकेर आउँछ नि। यो र यो त मिल्यो नि होइन, बेस मिल्यो भने चाहिँ के हुने भयो? गाँड गाँड मिल्यो, शिर के हुने भयो? एक्स इक्वल टु माइनस वान। के आयो हाम्रो एक्सको भ्यालु? माइनस वान कमा टू। के हो एन्सर? कति सजिलो छ हेर। अनि यति मिलाउने के हुन्छ त? ल अब अलि म छिट्टो गर्छु अर्को, तर यही प्रोसेस। ल कहाँ छस् मेरो भाइ गाईतुन्डे क्वेसन? अब खै मातरचित कहाँ गयो यार? क्वेसन पो गएर आयो त, यस्तो अनिकाल छैन यार। यो नि फोहोर बोक्ने गाडीले लाँदै थियो र मैले यसो सुटुक्क निकालेको, हरायो पो है मातर त्यो एउटा केही छैन ठाउँमा। आँखा झिमिक लिम्डा गायब भने जस्तो माल गायब भन्थ्यो मैले, लिम्डा पनि एउटा मालै त हो नि होइन, चिम्टाको भाइ लिम्डा। ल हेर अब बुझ्यौ नि होइन, यो त अलिक सजिलो भइगयो नि। केहीको power x Y Z F Y Z जेसुकै होस् के मान्छौ अरे ए अथवा बी, एदेखि जेडसम्म जे मान न, के मान्छौ? अहिले थ्रीको पावर एक्स त के मान्यौ? ए मान्यौ। ल फेरि टूको power x is equal to को, किनकि तिमीले सल्भ गर्न सक्दैनौ नि त्यो नगरे त। ल टूको पावर एक्सको ठाउँमा कति लेख्छौ? A plus 16 by a is equal to 10। यसले गरेर गाँड मारेर त के हुन्छ? ठोक, ठोक्नु भनेको के हो? A square plus 16 by ठोक्का सधैँ मुनि नै बस्छ। अब फेरि यसले गरेर 10लाई ठोक्छ, A square plus 16 is equal to कति हुन्छ भनेपछि ए के रहेछ हाम्रो? ठोक्का। के के लागिरहेको छ साह्रै छाडा गरिन्छ कि हो काम त, यो भात कराइरहेको जस्तो छ यार। प्लस टेन ए यता हाम फाल्यो भने के हुन्छ? माइनस टेन ए जिरो, प्लस हाम फाल्यो भने माइनस, माइनस हाम फाल्यो भने प्लस। ल ए स्क्वायर छँदैछ, बिचमा हामीलाई ए चाहियो, माइनस टेन ए लेख। अब मेरो हेर स्पिड बढ्छ नि स्पिड। ल मल्टिप्लाई गर्दा 16 जोड्दा 10 हुने भन, 16 4 चौको 16 भएन, 8 2 16, 8 प्लस 2 कति हुन्छ भन त? 8 प्लस 2 10 पनि हुन्छ, 16 पनि हुन्छ। यति नै आएन भने चाहिँ एड्रेस भनिहाल म यसलाई दुइटैलाई टसाइदिने कि दुइटैलाई, अनि माइनस प्लस के हुन्छ? माइनस प्लस। अब दुईजना भयो हेर, यिनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड भइसक्यो। अब कमन थाल्नु, दुइटामा को छ कमन? ए। को छ सानो? यो पित्ते। दुइटाबाट एउटा आयो, भित्र कतिवटा बच्छ? एउटा। यहाँ ए गइसक्यो, कति बच्छ? 8। अब यहाँ कोही कमन नम्बर कतिखेर कमन हुन्छ अरे? त्यसले डिभाइड जान्छ भने टूले 16लाई जान्छ, जान्छ, टू एट जा 16। अनि को बच्छ? A minus plus minus two कति जा 16, टू 15 जा एट जा होइन। हाम्रो कमन को हो? ए माइनस एटलाई लेख। अनि को बच्छ? A minus 2 is equal to 0। Either के भयो हाम्रो?
सबैमा दुईवटा भेल्यु आउँछ हौ। ए is equal to अनि अर कति आयो? ए is equal to 2। ल वेन के गर्छु म, ए is equal to 8 भयो भने हाम्रो कसलाई मानेको, यो हरामखोरलाई मानेको। 2 एक्स is equal to कति हुन्छ? ए। ल एक्सको ठाउँ मैले 8 भनेको कति लेख्छु? 8। ल 2को कति पावर गर्दा 8 हुन्छ? 2को पावर 3 गऱ्यो भने गाँड गाँड मिलो के हुन्छ? एक्स is equal to 3। अनि यस्तो नि होइन, अब के हुने भयो? ए is equal to 2 गर। अनि को छ हाम्रो? 2 x is equal to a छ, ए को ठाउँमा लगेर 2 हाल, यहाँ केही छ माथि केही छैन नि 1, गाँड गाँड मिल्यो भनेपछि के हुने भयो? X equal to 1 answer. यति मुला नि। लास्ट एउटा गर भनेपछि यति सम्झिने, केहीको पावर छ भने के हुन्छ अरे? जस्तै 5को पावर 3 x, 3 x plus 1 आयो भने के गर्छ अरे? सुरुमा छुट्याउँछ यी 3 एक्स इन्टु 5को पावर 1 भन्दैछ नि, अनि एक्स मानिदिने, यस्तो 3 नआउन सक्छ। केहीको पावर एक्स आयो कि के अरे लेट गरिदिइहाल्ने यसरी, बुझ्यौ? अर्को क्वेसन चाहिँ कहाँ छ यार? ल यो हेर, ल यस्तो यो कसरी गर्छ अब? ए कति सजिलो छ भने यस्तो जुन क्वेसन हुन्छ। दुइटामा को छ भन त? कमन सानो को छ? यो पित्ते वाइ हो नि, त्यसलाई लेख। सानोलाई कमन लेख्ने, कमन भनेको दुइटामै मिलेको होइन, दुइटामै यी जुम्ले होइन नि त, योलाई लेख। अनि एउटा वाइ थियो त्यो पनि कमन आयो भने चाहिँ को बाँच्यो भित्र? एक्स माइनस दुईवटा वाइबाट एउटा आयो भने एउटा प्लस why by यहाँबाट पनि को छ कमन? एक्स, सानो एक्स यो छ, यो खत्या, अब यो यहाँ छैन नि, को बाँच्यो? एक्स त आइसक्यो, को बाँच्यो? Why minus दुईवटाबाट एउटा हाम फाल्यो, कतिवटा? एउटा। यहाँ एक्स माइनस why छ, यहाँ why minus x छ, भयो त। हेर है, 1 by a minus 1 by a भने के हुन्छ भने त मुनि सेम भयो भने मुनि एउटा मात्र लेख्ने, माथि जे छ त्यही लेख्ने नि त। यदि एक्स माइनस why यता नि एक्स माइनस why गऱ्यो भने कति राम्रो हुन्छ होइन मेरो? अब त्यही बनाउँछु हेर। यसलाई एक्स माइनस why बनाउनुले के गर्नु पऱ्यो? सुरुमा माइनस एक्स हुनु पऱ्यो नि यता। यस्तो गर न, जहीँ यस्तो भयो भने अर्डर मिलाउन के गर्छ, यता एक्स छैन सुरुमा, ल यसलाई स्याहार न सुरुमा। यहाँ के छ? माइनस एक्स छ नि, जस्ता जस्तै छ माइनस एक्स लेख्यो, यसको अगाडि केही छैन भने के हुन्छ? प्लस why, अनि यहाँ के छ? एक्स। त्यो एक्सको त अस्ति त गयो त यार, x y y x minus y, अनि यहाँ प्लस एक्स छँदैछ, माइनस एक्सलाई माइनसको आमा तारा माइनस त गऱ्यो भने के हुन्छ? माइनस प्लस माइनस, त्यहाँ ब्राकेट पनि के दिएको यार मैले। यो माइनस प्लस के हुन्छ भन त? माइनस प्लस चाहिँ जानेर आउने, फेरि तिमीहरूको माइनस प्लस माइनस के हुने भयो? एक्स एक्स माइनस why. अब मिल्यो भने के गर्ने अरे? एलसिएम सेम लेख्ने, यी दुइटा त मिले, मिल्यो भने के गर्ने? एउटा लेख्ने। डिफ्रेन्स छ भने जस्ता तस्तै सारिदिने। जस्तै एलसिएम 1 by a 1 by b छ भने के छ अरे? यी त उस्ता उस्तै हो नि त, यो भोसडा हो, यो मादरचोद हो, मिल्यो त मिलेन भने चाहिँ दुइटालाई लेख्ने, बुझ्यौ नि? मिलेन भने मिल्यो भने एउटा लेख्ने। जस्तै दुइटा ए थियो एउटा लेखेँ मैले, अब दुइटा एक्स माइनस why मिल्यो एउटा लेख्ने, यी एक्स र वाइ मिले मिलेन खत्तै यहाँ लेख्थ्यो। र यहाँ अब माथिको जस्ता तस्तै सार्ने, बुझ्यौ? दुइटामा मल्टिप्लाई थप्ने, लु यसमा पनि मल्टिप्लाई थपेँ मैले, बुझ्यौ? अब मुनि हेर्ने, हेर एलसिएम भनेको यो होइन त। अब यो मुनि को चाहिँ छैन यी तिनवटा टर्मको, यो एउटा, यो दुईवटा, तिनवटा, एक्सको मुनि यो एलसिएमको को छैन भने त मलाई एक्स माइनस why छ, एक्स माइनस why छ, वाइ पनि छ, वाइ पनि छ, को छैन रहेछ? एक्सको मुनि यो तिनवटा टर्मको को छैन? एक्स छैन, त्यसलाई खत्तै लगाएर मल्टिप्लाई गरिदियो, यहाँ माइनस लेख। लु यसमा फेरि अब सधैँ माथिको सेम लेख्ने, एउटा मल्टिप्लाई थप्ने, अनि एलसिएम मुनि हेर्ने, यसको मुनि र यसको मुनि हेर न ट्रिकै, यसको पनि गाँड हेर्नु पऱ्यो, यसको पनि गाँड हेर्नु पऱ्यो, यसको गाँड भनेको यो मुनिको, यसको वाइको गाँड भनेको यो मुनिको। तर एक्स माइनस अब एलसिएमको चाहिँ यो वाइको मुनि को छैन भने त वाइको गाँडमा, बुझ्यौ नि? यो ठुलो धर्का मुनिको गाँडको को चाहिँ छैन यहाँ, एक्स माइनस why छ, यी एक्स पनि एक्स चाहिँ मेटाइदिएँ मादरचोद, कस्तो इक्जाम्पल हो। को चाहिँ रहन्छ यहाँ मुनि? वाइ, भनेपछि वाइले खत्ते लेख्छ। एक्स इन्टु एक्सलाई ठोक्यो भने x square, y into y y square, मुनि को छ? एक्स why छ, यहाँ के छ? एक्स माइनस why. यो त अब तिमीले ऊ भुँड आमाको पेटमा हुँदै जानेको फर्मुला हो के अरे? X square minus y square के आउँदैन? आउँदैन भने एड्रेस दियो, म मार्न आइहाल्छु नि यति लामो चिलाउनेको उठेर। X square minus y square भनेको एक्स प्लस why, एकचोटि प्लस लेख्ने एकचोटि माइनस लेख्ने, एक्स why कसको गाँडमा रह्यो? एक्स माइनस why, को बाँच्यो? X plus y by x y. ल यहाँभन्दा केही नबुझेको छ त, यस्तो त बुझ्नुपर्छ है। ल